अन्तर्राष्ट्रिय उड्डयन नियामक निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ सन् 2013मा नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेको थियो। सन् 2017मा नेपालले आइकाओको उडान सुरक्षा मापदण्ड पूरा गरेको भन्दै त्यो सूचीबाट हटाइयो। तर सन् 2013को डिसेम्बरमा युरोपियन युनियन इयुले कालो सूचीमा राखेको नेपाल अझै पनि त्यो सूचीबाट भने हट्न सकेको छैन, जसका कारण नेपाली आकाश र विमान कम्पनीहरूबारेमा अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश जान सकेको छैन।
हामीले सर्भिलेन्स र नेभिगेसनल एडमा र इभन कम्युनिकेसनमा चाहिँ यो 5-7 वर्षमा चाहिँ हाम्रो धेरै चेन्जहरू आइसकेको छ र यसले गर्दा पनि के भन्दाखेरि हाम्रो इन्सिडेन्ट र एक्सिडेन्टको नम्बर घटाउनमा चाहिँ यसले ठुलो सहयोग पुर्याएको अवस्था छ।
नेपालका वायु सेवा कम्पनीहरूलाई कालो सूचीमा राखेका कारण नेपाल वायु सेवा निगमले अपेक्षित व्यापार गर्न सकेको छैन। कालो सूचीका कारण युरोपमा उडाउने लक्ष्यका साथ दुईवटा वाइड बडी विमान भित्राएको नेपाल वायु सेवा निगमलाई समेत समस्या भइरहेको छ। तर विमान कम्पनीहरूको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले भने नेपालको हवाई सेवाका बारेमा अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश गइरहेको दावी गर्छ।
अहिले पनि हामी निरन्तर प्रयासमा छौँ र अहिले हामी 66% पुगेको भनेको पनि यो हामी एकदम राम्रो गऱ्यौँ भन्ने होइन। स्टिल हामीले अझै पनि सुरक्षात्मक दृष्टिले गर्नुपर्ने थुप्रै काम छ। हामी 100% पुग्नुपर्ने छ। हामी यो विषयमा निरन्तर लागिपरेका छौँ।
नेपालको नागरिक उड्डयनको क्षेत्रमा सुधार हुन नसकेको अवस्था र बारम्बार नेपालमा विमान दुर्घटना हुँदा कालो सूची नहटेको विज्ञको भनाइ छ। यसै वर्ष पनि चारवटा विमान दुर्घटनामा परेकाले थप नकारात्मक सन्देश गएको छ। नेपालका दुर्गम तथा पहाडी क्षेत्रका विमानस्थलहरूमा छोटो रनवे, जटिल भूगोल, मौसमी बदलीका कारण विभिन्न समस्याहरू आउने गरेका छन्। हाल नेपालमा अन्तर्राष्ट्रिय क्षमता भएको 150वटा विमानस्थल रहेका छन्, जसमा 4वटा निर्माणाधीन र 33वटा सञ्चालनमा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले उड्डयन क्षेत्रको विकासका लागि विभिन्न काम गरिरहेको दावी गरे पनि नेपालका विमानस्थलहरूमा पटक पटक समस्या दोहोरिने गरेको छ। क्यामेरामा प्रभात थापाको साथमा जीवन लिम्बू, काठमाडौँ।